हेलो एभ्रिवान, आज मसँग युनिटेक कलेज जाउँ है त। यो चाहिँ बाटो हो कलेज जाने, 3-4वटा गेट छ। यो चाहिँ वान अफ देम। कस्तो दामी हरियाली नै हरियाली छ होइन। कस्तो मजाले घाम लागेको छ आज झन्। त्यहाँ कस्तो राम्रो पुल छ, पुल तरेर जानुपर्छ। लाइक गाडीबाट ओर्लेर म्याक्सिमम् 3 देखि 4 मिनटको वक हो, धेरै टाढा छैन। यो गेटबाट चाहिँ, यो बाटोबाट चाहिँ। यो चाहिँ कलेजको पछाडिको एरिया हो। यहाँनिर चाहिँ क्लासरुमहरू छ, ल्याबहरू छ, पछाडिको एरियामा पनि छ र पछाडिको साथसाथै अगाडि पनि छ।
Stories, on the other hand, are memorable. So how many people, quick show of hands, know the story of Red Riding Hood?
Anyone here know?
Pretty much everybody in the room. We'll do a quick thought exercise here. We'll just take about 15 seconds. Close your eyes or stare up at this screen.
Oh yeah, how'd you go? Who'd you guys play? Oh, any good? What team was that? What age group? Serious? Who you playing for? Oh, really? It was right. They're doing all right this year. So how'd you guys go? Did you win or did it finish over? Oh, that's good. So were you guys on the table, bro? See, I told you you guys were doing well. What's happened this year? You just got better players or you got more money or what?
In case कसैलाई छुट्टै पढेर पढ्न मन छ, ग्रुपमा असाइनमेन्ट गर्न मन छ भने चाहिँ यस्तो छुट्टै रुम पनि हुन्छ, बुक गर्नुपर्छ। लाइक यो रुम चाहिँ साउन्ड प्रुफ हुन्छ, बाहिरको केही पनि साउन्ड आउँदैन। यो एरियामा चाहिँ आफूले ल्यापटप ल्याएको छैन या आफूलाई असाइनमेन्ट गर्नु छ भनेदेखि कलेजको लाइब्रेरी मजाले युज गर्न मिल्छ, जसले पनि मजाले युज गर्न मिल्छ। यो चाहिँ सिटिङ एरिया, कलेजको मेन गेट हो। स्टुडेन्ट सेन्टर लेखा चाहिँ कुनै पनि इन्टरनेसनल स्टुडेन्टलाई आउनु बित्तिकै धेरै कुरा थाहा हुँदैन। स्टुडेन्ट सेन्टरमा गएर आफ्नो क्वेरिजहरू राख्ने, थाहा नभएको कुराहरू, इच एन्ड एभ्री कुरा, सबै कुरा सोध्न मिल्छ र एकदम धेरै हेल्पफुल हुनुहुन्छ। सबै कुरा मजाले एक्सप्लेन गरिदिनुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो कुरा हो यसको।
जसरी हामी भगवान्लाई मान्छौँ, हामी मन्दिर बनाउँछौँ, त्यस्तै यो चाहिँ यहाँको लोकल यहाँको माओरीहरूले चाहिँ यस्तै मान्नु हुँदो रहेछ। सो कलेजभित्र पनि एउटा यस्तै बिल्डिङ छ, लाइक हामी हिन्दूहरूले मन्दिर भन्ने जस्तै रहेछ। यो चाहिँ कलेजको पछाडिको बाटो हो कि। अनि यो सबै गाडी जुन राखेर देख्नु भएको छ नि, सब फ्री पार्किङ हो यहाँनिर। फ्री पार्किङ, ठाउँ हुँदैन कि गाडी राख्ने। अनि उतापट्टि पेड पार्किङ पनि छ, हाम्रो युनिटेकको लोगो देखियो। सबै फ्री पार्किङ। यतातिरको चाहिँ सबै पेड पार्किङ। कति ठुलो रहेछ पार्किङ पनि। यहाँदेखि यिनीहरू चाहिँ सब पेड पार्किङ। उता पछाडि पनि ठुलो एरिया छ पार्किङको। सो युनिटेक पढ्न आउँदै हुनुहुन्छ र गाडी किन्ने विचारमा पनि हुनुहुन्छ भनेदेखि पार्किङको समस्या छैन। हामीलाई राम्रो आएन। यो चाहिँ कलेजबाट फर्किँदाखेरिको त्यो पुल, बिहान मैले जानुपर्छ भनेको थिएँ नि, त्यो पुल हो। ठ्याक्क बत्ती बल्छ है, कस्तो राम्रो देखिन्छ। अनि उता पारीबाट गाडी चढ्नु पर्ने हो। यो पुलै राम्रो लाग्छ कि मलाई त।